नमस्ते, म झकेन्द्र खतिवडा इजरायलबाट। इजरायलमा चाहिँ शुक्रबार शनिबार होलिडे हुन्छ र शुक्रबार बेलुकादेखि शनिबार चाहिँ पुरै पसलहरूदेखि लिएर पब्लिक बसहरू सबै कुरा बन्द हुन्छ हैन। शुक्रबार बेलुकादेखि शनिबार कसैले पसलहरू खोल्यो भने त्यसलाई कारबाही पनि हुन्छ। यो धार्मिक दृष्टिकोणले पनि यहाँ चाहिँ त्यो चलाउनु हुँदैन भनेर बन्द हुन्छ। शुक्रबार शनिबार मोबाइल धरी चलाउँदैनन् भने गाडी केही पनि चल्दैनन् र सबै पसलहरू पनि अनिवार्य रूपमा बन्द हुनुपर्छ। अब यो पसलहरू सुरक्षाको हिसाबले कस्तो छ, हाम्रोतिर कस्तो हुन्छ म देखाउँछु है त थोरै। यसरी बाटोहरू पनि प्रायः खाली खाली हुन्छ हैन, प्राइभेट गाडीहरू मात्रै चल्छ थोरै थोरै, पब्लिक गाडीहरू चल्दैन। यसरी यो चाहिँ म जक्सन एरियामै छु अनि यहाँनिर यतातिर चाहिँ पसलहरू छ क्या। यसरी यहाँनिर यो चाहिँ तरकारी पसलहरू भयो हैन। अनि त्यहाँबाट यतातिर पनि यो हेर्नुहोस्, यो यहाँभित्र जे जे छ तर सिसाको छ क्या। यसरी हाम्रोतिर यसरी सिसाको चाहिँ हुनु हो भने फोरेर ल यो पनि एउटा पसल भयो, यसरी बन्द गरिरहेको छ हैन। यहाँबाट लाइनै यता जाँदाखेरि सबै सिसाको यो सटर केही पनि लगाएको छैन यहाँनिर। अब क्यामेराहरू चाहिँ छ छन चाहिँ हैन, तर यसरी टट्ट लगाएर चाहिँ सिसाको पुरै। अब यो भित्र पनि पसलहरू छ हैन। यसरी यो सबै बन्द छ अहिले, आज शनिबार हो। अनि यो बन्द हुँदाखेरि पनि सिसाले चाहिँ यस्तो तरिकाको सिसाको मात्रै छ। यसलाई फोरेर हाम्रोतिर हो भने कति चोरी हुन्थ्यो होला हैन। अनि यो मलाई चाहिँ के लाग्छ भने नि, यस्तो देख्दाखेरि चाहिँ यो चोरी नहुनको लागि पनि मान्छेहरूमा चाहिँ एक तरिकाको भनौँ न रोजगार हुने, कुनै पनि बेरोजगार नहुने हो भने चोरी डकैतीहरू पनि कम हुँदो रहेछ भन्ने जस्तो लाग्छ क्या। यहाँ हेर्नुहोस् त, यहाँनिर अब यहाँ कत्रो कत्रो पसलहरू छ हैन, पुरै यस्तो सिसाको छ है। यसरी चाहिँ वारपारै उपरैसम्म यहाँनिर एडिडासको कपडाहरूदेखि लिएर सबै पुमाकोदेखि लिएर यस्तो यस्तो पाउने ठाउँदेखि पुरै सिसै सिसाको छ यहाँनिर। अब यसरी परैसम्म यो चाहिँ कसैले पनि खोलेको हुँदैन आज। र यस्तो तरिकाले पुरै उतादेखिको उतासम्म परैसम्म सिसै सिसाको छ। यहाँ कसैले पनि एउटा केही पनि चोरी हुँदैन। हेर्नुहोस् त, यहाँ चोर्न भनिसकेपछि कसैले पनि चोर्दैनन्। हामी नेपालीहरू पनि विदेशमा चाहिँ एकदमै इमान्दारी भनेर जो कोहीले पनि भन्छ, तर हाम्रो देशमा चाहिँ यस्तो सिसाको मात्रै बनाएर छोडिदिनु भने केही पनि रहँदैन, त्यस्तो खालको स्थिति हुन्छ। किन त त्यो भनेर यसो सोच्दाखेरि बेरोजगार भएर नि होला जस्तो लाग्छ क्या मलाई चाहिँ, बेरोजगार भएर नि होला जस्तो लाग्छ। यसरी सबै सिसै सिसाले उ गरेको हुन्छ, केही सुरक्षा पनि छैन यहाँ। कसैले चोर्दा पनि चोर्दैन हैन, जस्तो सुकै जेसुकै भए पनि यहाँनिर कसैले केही गर्नेवाला छैन। रातिको समयमा होस् दिनको समयमा होस् यस्तो खालको हुन्छ है। हाम्रो लागि चाहिँ यो अलिकति अनौठो नौलो पनि हो नि त हैन, त्यही भएर मलाई थोरै देखाउनु मन लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला।